नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर।
अध्यक्षतामा बैठक बसी जवाफी कारबाही हुँदा त्यहाँ पनि केही संख्यामा मृत्यु भएको दशकौंपछिको ठूलो स्केलको रहेको जना गएका थिए।
हमासले गरेको आक्रमणमा परी इजरायलमा घाइते भएका 3 नेपालीको उपचार हुँदै केही नेपाली हताहत भएको हुन सक्ने आशंका।
यी मध्ये सुदूर
नेपालको विकासमा नेपाल, चीन र भारतबीच साझेदारी आवश्यक रहेको प्रधानमन्त्रीको भनाई। कार्यतालिका बनाएर बीआरआई अघि बढाउने प्रतिबद्धता।
मैले धेरैचोटि रिपिटेडली भन्ने गरेको छु।
मध्य प्रदेशका पूर्व मन्त्री सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको रकम हिनामिना गरेको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौं नेपाली हताहती भएको आशंका सम्बन्धी प्रसंगबाट। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा रहेका नेपाली मध्ये केही व्यक्ति हताहत भएको आशंका गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकलाई इजरायलमाथि प्यालेस्टाइनी विद्रोही हमासले गरेको आक्रमणबारे जानकारी दिने क्रममा मन्त्री साउदले इजरायलमा अध्ययनका लागि गएका विद्यार्थी मध्ये केही हताहत भएको आशंका रहेको बताएका हुन्।
4500 नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेका छन्। इजरायलमा हाल अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए।
मन्त्री साउदले इजरायलमा रहेका नेपालीको अवस्था यकिन गर्न र उद्धार गर्नका लागि सम्पूर्ण सरकारी संयन्त्र परिचालन गरिएको बताए।
यसमध्ये गएका 49 जना मध्ये 17 जना नेपालीहरू दक्षिणी इजरायलको किबुज, बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको र केही हताहत भएको हुन सक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ। आजै बिहान सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरोकारवाला निकायहरू सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको छ। नेपालीहरूलाई आवश्यक जानकारी सम्प्रेषण गर्ने, इजरायल सरकारसँग समन्वय गरी आवश्यक उद्धार र घाइते भएका नेपाली नागरिकहरूको उपचारका लागि पहल कदमी लिइरहेको छ।
परराष्ट्र मन्त्री साउदले इजरायलमा भएको आक्रमणबारे नेपालले गम्भीरताका साथ लिएको बताए। सरकारले इजरायलमा रहेका नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्रीको नेतृत्वमा एउटा संयन्त्र स्थापना गरेको पनि उनले जानकारी दिए।
साथै इजरायलमा रहेका दक्षिणी इजरायलमा भएको यस भयानक आक्रमणका बारेमा जानकारी आए लगत्तै त्यस क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न एवं उनीहरूको सुरक्षाको प्रत्याभूति गर्न परराष्ट्र मन्त्रालयले आफ्नो संयन्त्र एवं सम्पर्क परिचालन गरेको छ। उनीहरूले जनाएअनुसार इजरायलका प्रधानमन्त्रीले इजरायल युद्धमा रहेको र सो युद्ध लामो र कठिन रहने बताउनु भएबाट त्यहाँको सुरक्षा वातावरण केही समयसम्म जटिल र संवेदनशील रहने देखिन्छ।
संयन्त्रले घटनाको निरन्तर अनुगमन, वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपालीहरूको अवस्था पहिचान गर्ने, उद्धार गर्नुपर्ने अवस्थामा आवश्यक निर्णय लिने, समन्वय तथा सहयोगका सम्पूर्ण कार्य गर्ने बताइएको छ।
हमास समूहका लडाकुहरू इजरायलको दक्षिणी क्षेत्रमा प्रवेश गरी आकस्मिक तौरले आक्रमण गर्ने एवं बन्धक बनाउने लगायतका गतिविधिहरू भएको बुझिएको छ।
मन्त्री साउदले हमास समूहबाट गम्भीर आक्रमण भएकोले स्थानमा अध्ययनका लागि रहेका 17 जना नेपालीहरूमध्ये 2 जना सकुशल रहेको बताए।
इजरायलमा भएको सो आक्रमण दशकौं पछिको ठूलो स्केलको रहेको जानकारी हुन आएको छ।
उनका अनुसार 3 जना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको छ।
इजरायलको तर्फबाट हिजो राति गाजा क्षेत्रमा जवाफी कारबाही हुँदा त्यहाँ पनि केही संख्यामा मृत्यु भएको समाचार आएको छ।
बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको बताए। तीमध्ये केही हताहत भएको हुन सक्ने उनको भनाइ छ। मन्त्री साउदका अनुसार इजरायलमा हाल 4500 नेपाली केयरगिभरको रूपमा कार्यरत रहेका छन्।
इजरायलमा हाल 4500 नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेका छन्।
इजरायलमा हाल अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थी इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए।
इजरायलमा हाल अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए।
यसमध्ये कृषि विश्वविद्यालयबाट 119, त्रिवीबाट 97 र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए।
यसमध्ये 4500 नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेका छन्।
उनले भने सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 विद्यार्थीमध्ये 17 जना नेपाली दक्षिणी इजरायलको किबुज अलुमिन भन्ने स्थानमा अध्ययनरत छन्।
इजरायलमा हाल अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। यसमध्ये गएका 49 जना मध्ये।
यसैबीच परराष्ट्र मन्त्री एनपी साउदले नेपालका लागि इजरायली राजदूत हनान गोडरसँग पनि छलफल गरेका छन्। आज मन्त्रालयमा बोलाएर उनले राजदूत गोडरसँग इजरायलमा हमासले गरेको आक्रमणका बारेमा छलफल गरेका हुन्। भेटमा इजरायलको हालको अवस्था, इजरायलमा रहेका नेपालीको सुरक्षा, आक्रमणमा परेका नेपालीको उपचार र उद्धारबारे कुराकानी भएको मन्त्रालयले जनाएको छ। जवाफमा राजदूत गोडरले इजरायली सरकारका तर्फबाट नेपालीको सुरक्षा, घाइतेको उपचार र उद्धारमा पूर्ण प्रयास रहने प्रतिबद्धता जनाएका छन्। उनले इजरायलको कठिन समयमा नेपालले व्यक्त गरेको सहानुभूतिप्रति सरकारलाई धन्यवाद समेत दिएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले चीन, नेपाल र भारतको बीचमा विकासको त्रिदेशीय साझेदारी हुन जरुरी रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले विद्युत व्यापार नेपालको लागि पहिलो प्राथमिकता नरहेको भन्दै विद्युत उत्पादनको क्षमता विकास गरी विद्युतीय सामग्रीको प्रयोग बढाउनेतर्फ सरकारले काम गरिरहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले नेपाल सम्पन्न नभई आफ्ना कुरा शक्ति राष्ट्रलाई सुनवाई गर्न कठिन हुने भएकाले यसबारेमा आफूले चीन र भारतसँग छलफल गरिसकेको समेत दावी गरे।
चीन, नेपाल र भारतको बीचमा एउटा त्रिदेशीय साझेदारी विकासको हुन जरुरी छ। यो कुरा पनि साँचो हो। नेपाल अलिकति सम्पन्न नभइकन त हाम्रो कुराको सुनवाई शक्तिशाली देशहरूलाई गर्न गाह्रो हुन्छ। मैले धेरैचोटि रिपिटेडली भन्ने गरेको छु।
प्रधानमन्त्री दाहालले चीनको बीआरआईमा आधारित परियोजना अगाडि बढाउन नेपाल प्रतिबद्ध रहेको पनि बताए। कार्ययोजना बनाएर समयबद्ध कार्यतालिका अनुरूप दुवैका साझा संयन्त्र मार्फत छिटो काम गर्नुपर्ने उनको भनाइ छ।
अब हामी छिट्टै कार्ययोजना बनाएर समयबद्ध कार्यतालिका अनुरूप दुवैतर्फका साझा संयन्त्रहरूलाई परिचालन गरेर छिटो काम गर्नुपर्ने अवस्था छ र सरकार त्यो दिशामा गम्भीर रूपले अगाडि बढेको जानकारी पनि म गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले विगत 10 वर्षमा बीआरआई मार्फत मात्र 1000 अर्ब अमेरिकी डलर भन्दा बढी लगानी भएको तथ्याङ्क सार्वजनिक भइरहँदा नेपालले तुलनात्मक रूपमा लगानी भित्र्याउन नसकेको बताए। बीआरआई परियोजनाको सूची नभई कार्यान्वयन योग्य परियोजना छनौट र कार्यान्वयन हुने गरी बीआरआई सम्बन्धी विकास निर्माणका परियोजना अघि बढाउन जरुरी रहेको उनको भनाइ छ। नेपाललाई पूर्वाधार विकासमा ठूलो लगानीको खाँचो रहेको र विकास निर्माणलाई तीव्र बनाउन थप बाह्य पुँजीको आवश्यकता रहेको उल्लेख गरे। कोशीमा नयाँ सरकार गठनका लागि दलहरूले आजबाट छलफल अघि बढाएका छन्। कोशी प्रदेश प्रमुख परशुराम खापुङले 7 दिनभित्र सरकार गठनका लागि शनिबार आह्वान गरेपछि दलहरू छलफलमा जुटेका हुन्। सर्वोच्च अदालतको परमादेशले संविधानको धारा 168 को उपधारा 3 अनुसार मुख्यमन्त्री नियुक्त भएका एमाले नेता हिक्मत कुमार कार्कीले शनिबार पदबाट राजीनामा दिएपछि 168 को उपधारा 5 अनुसारको सरकार गठनका लागि प्रदेश प्रमुखले आह्वान गरेका हुन्। सरकार गठनका लागि प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई असोज 26 गते साँझ 5 बजे भित्र दावी पेश गर्न आह्वान गरिएको छ। मुख्यमन्त्री कार्कीले शनिबार विश्वासको मतका लागि प्रस्ताव राख्ने क्रममा राजीनामा दिने घोषणा गर्दै प्रदेश प्रमुख समक्ष राजीनामा दिएका थिए। अब कोशीमा संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठन हुनेछ। पुस 11 गते दोस्रो प्रदेश सभा गठन भएको 9.5 महिनामा कोशीमा अब पाँचौं मुख्यमन्त्री नियुक्तिको तयारी सुरु भएको हो। उपधारा 5 अनुसार मुख्यमन्त्री नियुक्तिका लागि बहुमत 47 सांसदको हस्ताक्षर गराउन सफल हुने सांसदलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। 93 सदस्यीय प्रदेश सभामा एमालेका सभामुखको भूमिकामा रहेकी उपसभामुख सृजना दनुवार सहित 40, गठबन्धन दल कंग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 गरी 47 र राप्रपाका 6 सांसद छन्। गठबन्धन दल कंग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा मध्ये मुख्यमन्त्रीमा कंग्रेस र माओवादीको दावी छ। नेकपा एमालेको सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशन आजबाट सुरु हुँदैछ। धनगढीमा हुने सुदूरपश्चिमको प्रथम अधिवेशनको एमाले अध्यक्ष केपी ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
सुदूरपश्चिम प्रदेश कमिटी तथा अधिवेशन मूल व्यवस्थापन समितिले शनिबार पत्रकार सम्मेलनको आयोजना गर्दै अधिवेशनको तयारी पूरा भएको सहभागिता रहने एमाले बताएको छ।
अधिवेशनका लागि 675 प्रदेश प्रतिनिधि छानिएर धनगढी पुगेका छन्।
नेकपा एमाले नयाँ कमिटी चयनको प्रक्रिया सुरु गरिनेछ।
प्रथम अधिवेशनका लागि अछामबाट 2 जना र 1 जना कञ्चनपुरबाट गरी 3 जनाले अध्यक्षमा दावी गरेका छन्।
अधिवेशनमा उनले पार्टीका प्रदेश इन्चार्ज छविलाल विश्वकर्मा, स्थायी कमिटी सदस्य तथा संसदका प्रमुख काशीनाथ अधिकारी, स्थायी कमिटी सदस्य प्रदेश कमिटी तथा अधिवेशन मूल व्यवस्थापन समितिले शनिबार पत्रकार सम्मेलनको आयोजना गर्दै अधिवेशनको तयारी पूरा भएको सहभागी रहने एमाले बताएको छ।
अध्यक्षमा अछामका कमल तिमल्सेना र अछामकै कृष्ण प्रसाद जैसी तथा कञ्चनपुरका वचन बहादुर सिंहबीच प्रतिस्पर्धा हुने देखिएको छ। हालका अध्यक्ष रहेका दामोदर भण्डारी प्रतिनिधि सभा सदस्य छन्।
नेकपा एमाले नयाँ कमिटी चयनको प्रक्रिया सुरु गरिनेछ।
दुई पक्षीय झडपपछि अशान्त बनेको नेपालगञ्ज बिस्तारै लयमा फर्किँदै गएको छ।
स्थानीय प्रशासनले लगाएको कर्फ्यू र निषेधाज्ञा थप खुकुलो बनाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेका अनुसार आज बिहान 10 बजेदेखि राति 10 बजेसम्म निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञाका बेला कुनै प्रकारको भेला, जुलुस, सभा, बैठक वा प्रदर्शन तथा पोस्टर, पर्चा जस्ता प्रचार सामग्री टाँस्न नपाइने र हुलदङ्गा वा अशान्ति गर्ने उद्देश्यले एकै ठाउँमा 5 जना भन्दा बढी मानिस जम्मा हुन नपाइने प्रशासनले जनाएको छ। कर्फ्यूको समय पनि घटाइएको छ। राति 8 बजेदेखि लाग्दै आएको कर्फ्यू राति 10 बजेदेखि बिहान 4 बजेसम्म लगाइएको छ। यसअघि केही दिनसम्म राति 8 बजेदेखि बिहान 6 बजेसम्म कर्फ्यू र त्यसपछि दिनभर निषेधाज्ञा जारी हुँदै आएकोमा केही खुकुलो पारिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको रकम हिनामिना गरेको अभियोगमा मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला मन्त्री सहित 7 जना विरुद्ध आइतबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले तत्कालीन प्रदेश मन्त्री विजय कुमार, आर्थिक मामिला सचिव प्रेम कुमार श्रेष्ठ, लालबन्दी नगरपालिकाका तत्कालीन नगर प्रमुख मानबहादुर खड्का तथा खनाल प्रतिष्ठानका अध्यक्ष, महासचिव, कोषाध्यक्ष र सदस्य गरी 7 जना विरुद्ध 17,98,33,000 बिगो कायम गरेर मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। नेपाल सरकारबाट जुन प्रयोजनका लागि लिएको रकम त्यसमा काम नगरी अन्यत्रै लगानी गरेर हिनामिना गरेको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। हुम्लाको सिमकोटमा भएको जीप दुर्घटनामा 9 जना घाइते भएका छन्। खानेपानी अनुगमनका लागि गएको बा 21 स 7353 नम्बरको जीप सिमकोट 2 को ठेहे गाउँ नजिकै दुर्घटनामा परेको हो। दुर्घटनामा वडा नम्बर 2 का अध्यक्ष पामा लामा, 3 का अध्यक्ष देवजन बोहरा सहित खानेपानी आयोजनाका कर्मचारी घाइते भएका हुन्। घाइतेहरूको जिल्ला अस्पताल हुम्लामा उपचार भइरहेको छ। गम्भीर घाइतेलाई हेलिकप्टर मार्फत सुर्खेत पठाउने तयारी गरिएको गाउँपालिका अध्यक्ष विजय भण्डारीले बताए। दुर्घटनाको कारण खुलेको छैन। प्रधान सेनापति प्रभुराम शर्मा आज बेलायतको औपचारिक भ्रमणका लागि प्रस्थान गरेका छन्। बेलायती सेनाका जनरल सर प्याट्रिक स्ट्यान्डर्डको निमन्त्रणामा उनी बेलायतको 6 दिवसीय औपचारिक भ्रमणका लागि प्रस्थान गरेका हुन्। भ्रमणका क्रममा प्रधान सेनापति शर्माले त्यहाँका समकक्षीसँग भेटवार्ता गर्नेछन्। प्रधान सेनापति शर्माले त्यहाँको royal college of defence studies र रोयल मिलिटरी एकाडेमी स्ट्यान्डर्ड्सको भ्रमण पनि गर्नेछन्। ती दुवै शिक्षण संस्थामा नेपाली सेनाका अधिकृत लामो समयदेखि सहभागी हुँदै आएका छन्। प्रधान सेनापति शर्माले बेलायती गोर्खा सैनिकको मुख्यालयको पनि भ्रमण गर्नेछन्। प्रधान सेनापति बेलायतमा रहँदा क्याम्ब्रियन पेट्रोलमा सहभागी टोलीसँग पनि भेटघाट हुनेछ। कैलालीको लम्कीचुहा नगरपालिकाका बजार क्षेत्रमा जडान गरिएका सीसीटीभी क्यामेरा एक वर्षदेखि काम नलाग्ने अवस्थामा पुगेका छन्। क्यामेरा बिग्रेको लामो समयसम्म पनि मर्मत नहुँदा नगरमा सुरक्षा चुनौती थपिएको छ।
सुरक्षाका लागि भनेर कैलालीको लम्कीचुहा नगरपालिका बजार क्षेत्रमा जडान गरिएका सीसीटीभी क्यामेरा बिग्रिएर बन्द भएका छन्। 2078 सालमा सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयको बजेटमा जडान गरिएका 12वटा सीसीटीभी क्यामेरा मध्ये 8वटा क्यामेरा बिग्रिएर बन्द भएका हुन्। बन्द भएका क्यामेरा मर्मतका लागि सम्बन्धित निकायले चासो नदिँदा हिजो सीसीटीभी क्यामेरा जडान हुँदा खुसी भएका लम्कीका व्यापारी क्यामेरा बिग्रिएर बन्द हुँदा भने चिन्तामा छन्।
सीसीटीभी क्यामेराले हामीलाई यो चोकलाई कैद गरिरहेको थियो, यो चारै चोकलाई त्यहाँसम्म हामी ढुक्क थियौँ। अहिले यो सीसीटीभी क्यामेरा बन्द भएपछि हामी आफै असुरक्षित भइरहेछौँ। हाम्रो यहाँ दोकानमा रात बिरातमा बिहान आउँदाखेरि दोकान छ कि छैन, कसैले लुटपाट गरे कि अनि सायद हाम्रो सामान लुटपाट भयो कि भन्ने हामीलाई ठुलो सङ्कोचमा र साह्रै चिन्तामा छौँ हामी अहिले।
खुलेको छैन आजसम्म। अब देखाउनलाई मात्रै राख्या हो कि के हो, यहाँ राखिदिएको भए सबै कुराहरू दुर्घटनाहरू भएको पनि देखिन्थ्यो। पसलहरू चोक नजिकै छ हाम्रो, सबैलाई सेफ हुन्थ्यो, चोरी भएको थाहा हुन्थ्यो होइन। अब आजसम्म एक वर्ष भइसक्यो खुलेको छैन, के हो।
विगत एक वर्षदेखि लम्के चौराहा, बस पार्क, मोतीपुर, भल्का र बलिया बजारका क्यामेरा बन्द भएर काम गर्न छोडेपछि अपराध अनुसन्धानमा असहज भएको इलाका प्रहरी कार्यालय मोतीपुरले बताएको छ।
यो पक्कै पनि क्यामेरा भएको अवस्थामा अपराध अनुसन्धानमा यसले सहज नै गर्छ। सवारी दुर्घटनाहरू भए, हिट एन्ड रनका केसहरू भए, अनि चोरीका, राति हिँड्ने मान्छे, शङ्कास्पद मान्छेहरूको निगरानी गर्ने कुराहरूमा चाहिँ सहयोग नै गर्छ।
लम्की बजार कैलालीको धनगढी पछिको दोस्रो व्यापारिक केन्द्र हो। यो बजार सधैँ व्यस्त रहन्छ। यही बजारमा जडित सीसीटीभी क्यामेरा बिग्रिएर बन्द भएको एक वर्षसम्म पनि मर्मत नहुनु निकै दुखद कुरा हो।
त्यो क्यामेराहरू बिग्रिएको छ भन्ने कुराहरू हामीले सुन्न आएको छ र बिग्रिराखेको अहिले चलिराखेको छैन। त्यसो भएको हुँदा यो लाई मर्मत सम्भारको कुराहरू के छ, प्रदेश सरकारबाट हुन्छ या स्थानीय सरकारले यसलाई तपाईँको मर्मत सम्भारमा जोड दिन पर्यो।
इलाका प्रहरी कार्यालय मोतीपुरले क्यामेरा मर्मतका लागि भन्दै प्रदेश सरकार र लम्कीचोहा नगरपालिकामा धेरै पटक अनुरोध गर्यो, तर अनुरोधलाई सम्बन्धित निकायले गम्भीरतापूर्वक नलग्दा समस्या सिर्जना भएको हो। यसै बीचमा कुनै घटना नघट्ला र सीसीटीभी क्यामेराको आवश्यकता नपर्ला पनि भन्न सकिँदैन। त्यसैले अपराध अनुसन्धानको गतिलो माध्यम सीसीटीभी क्यामेरा सम्बन्धित निकायले मर्मत गर्नतर्फ ध्यान दिनुपर्ने अति आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। थारू जातिले मनाउने जितिया पर्व आज समापन हुँदैछ। तराईमा बसोबास गर्ने थारू समुदायले मनाउने यो पर्वमा शनिबार महिलाले व्रत बसेका थिए। आज अन्तिम दिन बिहानैदेखि ताल तलैयामा नुहाएर कठोर व्रत बस्ने थारू महिलाले दिनभर नाचगान गरेर विभिन्न परिकार पाहुनालाई खुवाउने र एक ठाउँमा भेला भएर जितवाहनको पूजा गर्ने चलन रहेको छ। यो पर्वमा विभिन्न पोखरीमा पूजा गर्ने, आफ्नो दाजुभाइको सुख शान्ति, श्रीमान सन्तानको दीर्घायु, सुख समृद्धि, मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले जितियाको व्रत लिने गरिन्छ। थारू पुरुष र महिलाले घर घरमा नाचगान गरी जितिया पर्व मनाउने गर्दछन्। थारू समुदायको महान पर्वका रूपमा लिने गरिएको जितिया पर्वमा महिलाले पानी पनि नखाइकन कठोर व्रत लिनाले सन्तानको दीर्घायु, सुख शान्ति, मनोकामना पूरा हुने विश्वास गरिन्छ। काठमाडौँ महानगरपालिकाले अबदेखि सवारी साधनको वायु प्रदूषण चेक जाँच गर्ने र मापदण्ड विपरीत गुड्नेलाई कारवाही गर्ने भएको छ। महानगरपालिकाले आज सवारी साधनबाट उत्सर्जन हुने वायु प्रदूषण सम्बन्धी एक सूचना जारी गर्दै महानगरको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को दफा 52 को उपदफा 4 मा व्यवस्था अनुसार मापदण्ड विपरीत कार्य गर्न बन्देज लगाई 3 लाख रुपैयाँसम्म जरिवाना गरी 2 महिनाभित्र मापदण्ड बमोजिमको कार्य गर्न आदेश दिने जनाएको छ। साथै सूचनामा आदेश बमोजिम कार्य नभएमा सोही उपदफा बमोजिम गरिएको जरिवानाको तेब्बर जरिवाना गराउने उल्लेख छ। महानगरले सर्वसाधारणलाई काठमाडौँ महानगरपालिका क्षेत्र भएर चल्ने सवारी साधनबाट जथाभावी धुवाजन्य प्रदूषण उत्सर्जन भएका सवारी साधनहरूको बारेमा प्रमाणसहितको सूचना महानगरपालिकालाई जानकारी गराउन आग्रह गरेको छ। महानगरपालिका क्षेत्र भएर चल्ने सवारी साधनबाट सरकारले तोकेको मापदण्ड भन्दा बढी धुवाजन्य प्रदूषण उत्सर्जन भएको भनी व्यापक जनगुनासो आएको जनाउँदै महानगरले सडकमा सञ्चालन भइरहेको सवारी साधनको धुवाँ निष्कासनको अत्यन्तै दयनीय अवस्था देखिन आएको विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपालमा डेंगू संक्रमितको संख्या 35,000 नाघेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका EDCD को तथ्याङ्क अनुसार 35,049 जनामा डेंगू संक्रमण पुष्टि भएको हो। 8 महिनाको अवधिमा संक्रमित मध्ये 20 जनाको मृत्यु भएको छ भने संक्रमण 76 जिल्लामा देखिएको महाशाखाले जनाएको छ। संक्रमण देखिएका जिल्लामध्ये सबैभन्दा धेरै संक्रमित सुनसरी जिल्लामा छन्। सुनसरीमा 16,080 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। यस्तै धादिङ जिल्लामा 3,120 संक्रमित छन्। तनहुमा 3,117 जना संक्रमित भएका छन् भने मोरङमा 2,270 संक्रमित भएका छन्। यस्तै कास्की 769 जनामा पुष्टि हुँदा काठमाडौँमा 751 जना संक्रमित भएको EDCD जनाएको छ। उता सङ्खुवा सभामा 493 जना संक्रमण पुष्टि हुँदा कैलालीमा 467 जनामा संक्रमण भएको छ।
परीक्षण तथा उपचार धरानमा प्रत्येक घरमा
धनकुटामा संक्रमितको संख्या 442 जना पुगेको छ। 7 प्रदेशमध्ये सबैभन्दा धेरै संक्रमित कोशी प्रदेशमा रहेको आँकडाले देखाएको छ। महाशाखाका अनुसार कोशी प्रदेशमा मात्रै 23,620 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। डेंगूको जोखिम अझै एक महिना रहने महाशाखाको भनाइ छ।
शुल्क गरेको छ। प्रतिष्ठानले अन्य परीक्षण तथा उपचार भने
नेपाल विद्युत प्राधिकरण लाहान वितरण केन्द्रको लापरवाहीले सेवाग्राही मर्कामा परेका छन्। मिटर जडानका लागि सेवाग्राहीको कार्यालयमा पुगे पनि कर्मचारी नै नभेटिने समस्या देखिने गरेको हो। कार्यालय समयमा समेत सेवाग्राहीले कर्मचारी नभेटेपछि वितरण केन्द्र प्रमुख हिमांशु कुमार यादवलाई गुनासो गरेका छन्। यादवले समेत सेवाग्राहीको गुनासो नसुनेपछि केही समय चर्काचर्की समेत भएको छ। सो क्रममा कार्यालय प्रमुख यादवले सञ्चारकर्मी र सेवाग्राहीलाई समेत अभद्र व्यवहार गरेका छन्। एक महिना धाउँदा समेत कार्यालयमा कर्मचारी र प्रमुख नभेट्दा मिटर जडान गर्न नपाएको सेवाग्राहीको गुनासो छ। सार्वजनिक निजी साझेदारी मोडलमा निर्माण गरिएको बुटौलको बधशाला निजी कम्पनीलाई दिएपछि किसान तथा व्यवसायी चिन्तित भएका छन्। बुटौल उपमहानगरले आर्थिक प्रलोभनमा परेर किसानको मर्का नबुझेको गुनासो गरेका छन्।
उपभोक्तालाई शुद्ध मासु खुवाउने उद्देश्यका साथ सार्वजनिक निजी साझेदारी मोडेलमा निर्माण गरिएको बुटवलको बद्धशाला निजी कम्पनीलाई सञ्चालन गर्न ठेक्कामा दिएपछि 25,000 खसी बोका पालक किसान प्रभावित हुन पुगेका छन्। बुटवल वडा नम्बर 10 रामनगरमा 4P मोडलमा निर्माण गरिएको बुटवलको आधुनिक बद्धशाला बुटवल उपमहानगरपालिकाले एकाएक निजी कम्पनी मुक्तिनाथ एग्रो प्रालीलाई 58 लाखमा सञ्चालन गर्ने ठेक्का दिएपछि हजारौं किसान प्रभावित भएका छन्। उपमहानगरलाई वार्षिक 47,30,000 रुपैयाँ बुझाउनु पर्ने भन्दै कम्पनी र उपमहानगर बीच 25 वर्षको लागि सम्झौता भएको छ। यसअघि पनि यस्तै प्रक्रिया गए पनि प्रभावकारी सञ्चालन नहुँदा किसानले दुःख पाएका थिए।
नुनको ढिको फोरेर बेलुकी गएर पिसेर खाने, त्यो नुन मिसाएर खाने दिदीबहिनीहरूको 1500 रुपियाँ ल्याएर जम्मा गरेर 2 वर्षसम्म नगरपालिकाको चाहिँ 1 करोड 90 लाख रुपियाँ लिएर डिपोजिट राख्दाखेरि 2 वर्षसम्म त्यो डिपोजिट राख्दाखेरि हामी त्यति बेलासम्म हामी सक्षम भयौँ, हामी चाहिँ काबिलियत भयौँ। तर उसको स्वार्थभन्दा चाहिँ उसको स्वार्थमा हामी नजाँदाखेरि अहिले हामी चाहिँ अकाबिल भयौँ, के अरे असफल भयौँ अरे।
हेफर इन्टरनेसनल नेपालले उत्पादनमा गाउँका गरिब किसानलाई मालिक बनाउने उद्देश्य अनुसार र नेपालमा बद्धशाला उपयुक्त नभएको बेला बाह्य देशबाट करोडौं रुपैयाँको खसी बोका आयात हुने र नेपाली मुद्रा विदेशिने भएकाले गाउँमा खसी बोका उत्पादन गर्न लगाएर गरिब किसानलाई आर्थिक क्षेत्रमा सबल बनाउने योजना बनाएको थियो। हेफरले इन्जिनियरिङदेखि निर्माण कार्यसम्म करिब 4 करोड खर्चिएकोलाई बाइपास गरेर उपभोक्तालाई स्वस्थ मासु उत्पादनमा जोड दिँदा अन्तिम चरणमा बुटवल उपमहानगरले धोका दिएको बताउँछ।
वास्तवमा कुनै विदेशको स्तरीय बस्तालाभन्दा यो कम छैन। त्यो बस्ताला निर्माण गर्ने काममा हेफरले एउटा नेतृत्व नै लियो। म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, यो वास्तवमा उपमहानगरपालिकाले मैले एक्लै बनाएको भनेर त्यो दम्ब नगर्दा हुन्छ। हामीले पैसा जुटाउने काममा पनि हामीले सहयोग गरेका छौँ। र एक्लै बस्ताला बनाउने भए उहाँहरूले 65 सालमा सुरुवात गरेको 2-3 करोड खर्च गरेको बस्ताला त्यो खण्डहर भएर त्यसको दुरुपयोग मात्रै भयो।
यो बद्धशाला सञ्चालन सार्वजनिक निजी साझेदारी अनुसार एक वर्ष अघि नै थुप्रै किसानबाट उठाएको टेन्डर जमानतको 1 करोड 90 लाख रुपैयाँ बुटवल उपमहानगरपालिकाको खातामा राखेका थिए। किसान तथा व्यवसायीहरूले उपमहानगरपालिकाको निर्णयले किसान, व्यवसायी र उपभोक्तालाई समस्या परेको गुनासो गरे।
गाउँमा छरिएर रहेको पुँजीलाई एकमुष्ट गराएर ब्याङ्कको खातामा ब्याङ्क ग्यारेन्टी भन्दै देखाएका थियौँ र नेपाल सरकारले महिला दिदीबहिनीहरूलाई देखेर नै कृषि मन्त्रालयले बजेट छुट्याएर बसाला सम्पन्न पनि भएको छ। जुन गरिब दुखी निमुखा दिदीबहिनी दाजुभाइहरूको पसिनालाई अहिले बुटवल नगरपालिकाले लात हालेको छ।
बुटवल उपमहानगरपालिकाले यी मासु व्यवसायी र यी खसी बोका उत्पादन गर्ने किसानहरूलाई गलत्याएर कुनै अर्को व्यक्तिलाई, कुनै एउटा निश्चित कम्पनीलाई हायर गरेर बधशाला दिइरहँदा उक्त बधशाला असफल गराउने प्रयत्न चाहिँ यहाँका मासु व्यवसायी सङ्घको यो कदापि हुन सक्दैन।
बुटवल उपमहानगरपालिका वडा नम्बर 10 रामनगरमा यो बद्धशाला 2 बिघा 3 कट्ठा क्षेत्रफलमा फैलिएको छ। यहाँ खसी बोकाको चरण, होल्डिङ सेन्टर, पशु परीक्षण उपचार कक्ष, सुरक्षा कक्ष, फोहोर प्रशोधन स्थल लगायत निर्माण गरिएको छ। स्थानीय मासु व्यवसायी र बाख्रा पालक किसानको विरोध भएका कारण यो बद्धशाला राम्रोसँग सञ्चालनमा हुनेमा आशंका उब्जिएको छ।
जिल्ला प्रशासनको आयोजनामा दशैं तिहार लगायतका चाडपर्वलाई सुरक्षित बनाउन जनप्रतिनिधि, प्रशासन र सुरक्षा निकायहरूले तदारुकता देखाएका छन्। यातायात व्यवसायी र सरकारवाला सहितको छलफलले चाडपर्वमा हुन सक्ने सुरक्षा जोखिमका बारे पूर्व तयारी गरेका छन्।
चाडपर्व लक्षित सुरक्षा योजना, ट्राफिक व्यवस्थापन लगायतका विषयमा छलफल गरी निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिइन्। अधिकारी शर्माले शान्ति सुरक्षा, आवश्यक उपभोग्य वस्तुको आपूर्ति र बिक्री वितरण सहज बनाउने, कृत्रिम अभाव, कालो बजारी, अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न र सवारी आवागमन सुरक्षित बनाउन स्थानीय तह, जनप्रतिनिधि र सुरक्षा समितिसँग सहकार्य, समन्वय र सूचना आदान प्रदान गर्ने बताइन्।
विशेष गरेर अहिले विजयादशमी, तिहार, छठ पर्व, नेपाल सम्मत लगायत सबै जात जातिहरूले मनाउने चाडपर्वहरू नजिकिरहेका चाहिँ छन्। यो समयमा विगतमा भन्दा बढी हामीले शान्ति सुरक्षाका कुराहरू, सेवा प्रवाहका कुराहरू, बजारमा अत्यावश्यक वस्तुहरूको आपूर्तिका विषयवस्तुहरू र सवारी यातायात, हाम्रो राजमार्ग, सहायक राजमार्गहरूमा हुने सवारी यातायात र आगमनमा हुने कुराहरूलाई पनि सहजीकरण गर्ने।
एकीकृत रूपमा बजार अनुगमन गर्ने, विद्युत, टेलिफोन, इन्टरनेट, स्वास्थ्य सेवा, एम्बुलेन्स जस्ता अत्यावश्यक सेवा सुचारू राख्ने, तीन तहका सरकारको समन्वयमा सडक सहज बनाउन अवरोध हटाउने, खाल्डा खुल्डी पुर्ने, सडक सुरक्षाबारे अभिमुखीकरणका साथै ट्राफिक सप्ताह सञ्चालन गर्ने तयारी छ।
ब्रह्मपुत्र नगरपालिकाले कुनै पनि कन्जुसाइ गरेका छैन। रोग आए पनि, रोग व्याध आए पनि अथवा नआओस्, अब यो रोग आउने यो रोगी वस्तुहरू पनि बेच्नु पर्छन्।
कतिपय विषयमा चाहिँ नि योजनाले मात्रै नहुँदो रहेछ, योजनालाई चाहिँ कार्यान्वयन चरणमा लानको लागि समन्वय र सहकार्यको पनि आवश्यकता हुँदो रहेछ। त्यसको लागि चाहिँ नि म पालिका प्रमुख सरहरूलाई चाहिँ म सहकार्यको लागि अनुरोध पनि गर्छु।
सवारी आवागमनका क्रममा सवारी साधनहरू बिग्रिने या दुर्घटना हुन सक्ने हुनाले गर्दा त्योसँग सम्बन्धित इक्विपमेन्टहरू हामीसँग छैन। त्यो हुनाले गर्दा अब त्यो सडकसँग छ कि अथवा विभिन्न पालिकाहरूसँग हजुरहरूसँग भएको इक्विपमेन्ट र त्यसको चालकलाई चाहिँ तयारी हालतमा राखिदिनका लागि मैले यहीँ यही फ्लोर मार्फत मैले सम्पूर्ण जो जोसँग छ हजुरहरूसँग थाहा छ, हाम्रो समन्वय पनि भइराखेको छ। त्यो हरेक परेको बेलामा तत्काल रेस्क्यु हुन सक्ने गरी सवारी साधन बिचमा बिग्रिएर आवागमन अवरुद्ध भएको अवस्थामा त्यसलाई तत्काल साइड लगाउने किसिमका इक्विपमेन्टहरू जो जोसँग छ त्यो प्रदान गरिदिनुहुन्छ भन्ने पनि मैले राखेँ।
विभिन्न जनप्रतिनिधिहरू, उद्योग वाणिज्य संघ, यातायात व्यवसायी, राजनीतिक दलका प्रतिनिधि, सुरक्षा निकायका प्रमुख लगायत सरकारवालाहरूले नागरिकलाई सुरक्षित राख्नको लागि सबैले हाते मालो गर्ने प्रतिबद्धता जनाएका छन्।
काभ्रे जिल्लाको बनेपालाई जसरी हामीले व्यावसायिक नगरीको रूपमा परिचित गराएका छौँ, त्यो व्यावसायिक नगरीबाट सायद केही केही मैले अघि भनेको थिएँ केही केही कमजोरी हुन सक्ला, तर समग्र यहाँहरूले बोलेका वक्तव्य दिएका जस्ता कुराहरू चाहिँ पक्कै पनि छैन। त्यसको निमित्त चाहिँ म अहिले यहीँबाट मैले उद्घोष गर्न चाहेँ, यदि जाउँ हामी सबै टिमै जाउँ अनुगमन गरेर निरन्तर अनुगमन गरौँ।
र ठेकदार कम्पनीले राजमार्गहरू लाखालिङ्ग तरिकाले छोडिरहेको अवस्था छ। मैले यहाँहरूलाई सुझाउन चाहेँ, किनभने बाटो जहाँ जहाँ बिग्रिएको छ त्यहाँ मर्मत गर्ने, त्यहाँ माटो हालिदिने, त्यहाँ ग्राभेलहरू हालिदिने काम भएको छैन। त्यो कारणले पनि दुर्घटना बढ्या हुनसक्छ भन्ने मेरो ठम्बाइ छ।
चाडबाट हुने विभिन्न समस्याहरूलाई सरकारवाला निकायको तदारुकताप्रति नागरिकहरूले शान्ति, सुरक्षा र रमाइलो गरेर पर्व मनाउने वातावरण हुनेमा आशा व्यक्त गरेका छन्।
छ भने फिर्ता तत्काल पठाउन अथवा चाहिँ तत्काल चाहिँ।
खोटाङमा मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्लेन एयर कार्यशाला तथा प्रदर्शनी सम्पन्न भएको छ। जिल्लाको धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको विकास गर्दै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका र धनु आर्ट स्टुडियोले 5 दिने कार्यशाला गरेको हो। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बू र दिक्तेल रूपाकोट मझुवागढी नगर प्रमुख तीर्थराज भट्टराईले प्रदर्शनी खोटाङलाई विश्वभर चिनाउन सफल भएको बताए।
खोटाङको धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको विकास गर्दै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले असोज 17 गतेदेखि कार्यशाला तथा प्रदर्शनी गरिएको थियो। स्वदेशी तथा विदेशी चित्रकारले तयार पारेका लाइभ पेन्टिङ तथा जिल्लाका विद्यार्थीहरूले तयार गरेका चित्रकलासँगै स्थानीय परिकार साङ्गीतिक कार्यक्रम कार्यशालाको आकर्षणको रूपमा रहेका थिए। चित्रकला तथा प्रदर्शनीमा नेपाल सहित 12 देशका कलाकारले सहभागिता जनाएका थिए। 18 जना विदेशी र 25 जना स्वदेशी चित्रकारले दिक्तेलको मजुवागढी, भवन गैरा, हाटडाँडा, शंखधर साख्वा र शुभम फाउन्डेसनमा पुगेर क्यानभासमा उतारेका हुन्। अबको पालो एभिन्युज एट बिजनेस। सरकारले दशैं, तिहार, छठ लगायत ठूला चाडबाडमा नागरिकलाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले आजदेखि देशभर सुपथ मूल्य पसल सञ्चालन गरेको छ। सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थानले आगामी मङ्सिर 3 गतेसम्म सहुलियत पसल सञ्चालन गर्नेछन्। आम उपभोक्ताको हितलाई ध्यानमा राखी अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सहुलियत मूल्यमा उपलब्ध गराउन चाडबाड अवधिभर यस्ता पसल सञ्चालनमा ल्याइएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। यस्ता पसलबाट बजार मूल्य नियन्त्रण र गुणस्तरीयता कायम गरी सरल, सहज र सर्वसुलभ रूपमा उपलब्ध गराउने उद्देश्य सरकारले राखेको छ। चाडबाडको समयमा उपभोक्ता बजारमा निजी क्षेत्रको एकाधिकार हुन नदिन भन्दै सरकारले हरेक वर्ष सहुलियत मूल्य पसल सञ्चालन गर्दै आएको छ। काठमाडौँ उपत्यकामा रहेका बिक्री केन्द्र र 3 घुम्ती पसल गरी 35 स्थानबाट सुपथ मूल्यमा खाद्यान्न बिक्री वितरण भएको छ। खाद्य व्यापार कम्पनीले 42 जिल्लाका 48 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। कम्पनीले सञ्चालनमा ल्याएका बिक्री कक्षबाट उपभोक्ताले सबै किसिमका चामल, दाल, गहुँ, आटा, पिठो सहित सबै प्रकारका तेलमा प्रति किलो प्रति लिटर 7 रुपैयाँ तथा कर्णालीको सिमी, फापर, चिनो, कागुनो र खसी बोकामा प्रति किलो 10 रुपैयाँ छुट पाउनेछन्। दशैं नजिकिँदै गर्दा बजारमा किनमेल गर्नेको चहल पहल बढ्दै गएको छ। दशैं सुरु हुन एक साता मात्रै बाँकी रहँदा काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक केन्द्रदेखि साना तथा ठूला बजारमा किनमेल गर्ने ग्राहकको भिडभाड बढेको हो। विशेष गरी लत्ता कपडा, सुनचाँदी, जुत्ता चप्पलका पसलमा सामान खरिद गर्न ग्राहकको भिडभाड देखिएको छ। लामो समयदेखि सुनसान अवस्थामा रहेको बजार र पसलहरूमा चहल पहल बढेको हो। उपत्यकाको मुख्य बजार न्यू रोड, असन, भोटाहिटी, विशाल बजार, सुरज आर्केड, मखन गल्ली लगायतका अन्य ठाउँमा दशैंलाई लक्षित सामान किनमेल गर्ने ग्राहकको भिडभाड बढेको छ। दशैंलाई लक्षित गरेर लत्ता कपडा लगायतका सामानमा व्यवसायीले दशैं अफर समेत ल्याएका छन्। शनिबार समेत न्यू रोडका पसलहरू दशैं लक्षित गरेर खुल्न थालेका छन्। नेपाल विद्युत प्राधिकरणले सडक बत्तीको विद्युत महसुल भुक्तानी गर्न स्थानीय निकायहरूलाई आग्रह गरेको छ। प्राधिकरणले आज सूचना जारी गर्दै सडक बत्तीको महसुल 45 दिनभित्रमा भुक्तानी गर्न स्थानीय तहहरूलाई आग्रह गरेको हो। सडक बत्ती प्रयोग गरे बापत गएको असार मसान्तसम्मको महसुल नबुझाए कारवाही गर्ने चेतावनी समेत प्राधिकरणले दिएको छ। त्यसैगरी स्थानीय तहहरूलाई मिटर नराखी आफू खुसी जथाभावी सडक बत्ती जडान नगर्न पनि प्राधिकरणले आग्रह गरेको छ। सडक बत्ती प्रयोग गरे बापत काठमाडौँ महानगरपालिका सहित 332 स्थानीय तहले प्राधिकरणलाई भुक्तानी गर्न बाँकी छ। असार मसान्तसम्म स्थानीय तहहरूबाट 6 अर्ब 8 करोड 94 लाख 311 रुपैयाँ उठ्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। काठमाडौँ महानगरपालिकाले मात्रै प्राधिकरणलाई 1 अर्ब 31 करोड 62 लाख 98 हजार 772 रुपैयाँ बक्यौता तिर्न बाँकी छ। वित्तीय प्रणालीमा झण्डै 5 खर्ब रुपैयाँ लगानी योग्य रकम थुप्रिएपछि सरकारले आन्तरिक ऋण उठाएको छ। तरलता व्यवस्थापन र सरकारको लागत पनि कम पर्ने भएकाले आउँदो त्रैमासिकका लागि तय गरिएको केही आन्तरिक ऋण पनि सरकारले अहिले नै उठाएको नेपाल राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले 2 खर्ब 40 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्य तय गरेको छ। जसअनुसार पहिलो र दोस्रो त्रैमासमा 55-55 अर्ब, तेस्रो त्रैमासमा 53 अर्ब र चौथो त्रैमासमा 77 अर्ब आन्तरिक ऋण उठाउने केन्द्रीय बैंकको कार्यतालिका छ।
पहिलो त्रैमासिकको ऋण उठाइसकेको सरकारले अहिले दोस्रो त्रैमासका लागि तय गरिएको केही विकास ऋणपत्रको बोलकबल पनि अघि सारेर उठाउन लागेको राष्ट्र बैंकले जनाएको छ। आन्तरिक ऋणमध्ये हालसम्म 87 अर्ब 31 करोड रुपैयाँ सङ्कलन भइसकेको केन्द्रीय बैंकको तथ्याङ्कले देखाएको छ। बैंक तथा वित्तीय संस्थाको कुल निक्षेप 58 खर्ब 23 अर्ब रुपैयाँ र कर्जा प्रवाह 49 खर्ब 38 अर्ब रुपैयाँ छ। केन्द्रीय बैंकका अनुसार बुधबारसम्म वित्तीय प्रणालीमा करिब 5 खर्ब रुपैयाँ लगानी योग्य रकम थुप्रिएको छ। अबको पालो कृषि खबर। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले दुध किसानको बक्यौता रकम एक हप्ताभित्र भुक्तानी गर्न दुग्ध विकास संस्थान डीडीसी तथा निजी डेरी उद्योगीलाई निर्देशन दिएका छन्। डेरी उद्योगीले दुध किसानलाई करिब 6 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी छ। ती सबै रकम दशैं अघि नै भुक्तानी गर्न मन्त्री भूषालले निर्देशन दिएका हुन्। मन्त्रालयले दुध तथा दुग्ध पदार्थको अवैध आयात रोक्न नाकामा अनुगमन कडा गरिने र मिल्क होलिडे हुन नदिने गरी किसान र उद्योगीका लागि आवश्यक वातावरण बनाउने जनाएको छ। दुग्ध विकास संस्थान डीडीसीसँग हाल पर्याप्त दुध बिक्री नहुँदा करिब 60 करोड रुपैयाँ बराबरको धुलो दुध र मखन मौजदात रहेको छ। देशैभर डीडीसी लगायत निजी क्षेत्रका डेरी उद्योगी र दुग्ध व्यवसायीसँग झण्डै 9 अर्ब रुपैयाँ बराबरको दुध तथा दुग्धजन्य पदार्थ बिक्री नभएर मौजदात रहेको बताइएको छ। मौजदात रहेको वस्तु हेरेर कृषि विकास बैंक तथा अर्थ मन्त्रालयसँग समन्वय गरेर सस्तो ऋण दिलाउन पहल गर्ने पनि मन्त्रालयले जनाएको छ। गोकुलगंगा गाउँपालिकाभित्र उत्पादित तरकारी र कृषि उपज वस्तुहरूको बजारीकरण हुने भएको छ। गोल्यान समूह अन्तर्गतको गोल्यान एग्रो र जनता एग्रोले कृषि उपज वस्तु खरिद गरी बजारको सुनिश्चितता गर्ने भएको हो। कृषि उत्पादनमा ठूलो सम्भावना देखिएकाले पहाडको उत्पादन बजारीकरण गरी विदेशसम्म निर्यात गर्ने वातावरण बनाउन लागि कम्पनीले जनाएको छ।
नेपालमा पनि चाहिँ खास गरिकन एकातिर चाहिँ किसानहरूसँग जोडिने र अर्कोतिर चाहिँ उनीहरूसँग कन्ट्र्याक्ट फार्मिङ गराउने, त्यो सामान किन्ने र त्यसपछि चाहिँ हाम्रो ब्रान्डमा चाहिँ विभिन्न कृषि प्रशोधन समेत गरेर चाहिँ नेपालमा पनि बेच्ने र विदेशमा पनि पठाउने।
गोकुलगंगामा उत्पादन हुन सक्ने कृषिको सम्भावना र किसान पहिचान गरी कार्यविधि बनाएर अगाडि बढ्ने स्थानीय तहले जनाएको छ। पालिकाको सबैभन्दा ठूलो सम्भावना कृषि रहेकाले पालिकाले पनि कृषिमा प्राथमिकता दिएको हो।
एउटा यहाँ पालिकाले पनि पहिचान यो किसान चाहिँ हाम्रो प्राथमिकतामा के के राख्ने त्यो राखेर कृषकहरूलाई चिनो लाएर अब के गर्नुहुन्छ त्यसलाई चाहिँ अब के अरे चाहिँ तपाईँको एउटा फर्मै जस्तो बनाएर जे उत्पादन गर्न उहाँहरू जोडिनुहुन्छ मिनिमम 1 रोपनीमा गर्ने एउटा मापदण्ड बनाएर हामीले चाहिँ कार्यविधि बनाएर हामी अगाडि बढ्नुपर्छ।
गाउँपालिका आफैले पालिकामा उत्पादित कृषि सामग्री राख्नको लागि चिस्यान केन्द्र बनाउने योजना अघि सारेको छ। जनता एग्रो र माटो ब्रान्डले आगामी 5 वर्षमा 50,000 किसानसँग जोडिने उद्देश्यका साथ गोकुल गंगामा काम गरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। जनकपुर बिगमार्टमा गैराती आगलागी हुँदा लाखौंको क्षति भएको छ। आगलागीबाट सम्पूर्ण सामान जलेर नष्ट भएको छ भने घरमा पनि क्षति पुगेको छ। आगो उपमहानगरपालिका लगायत आसपासका पालिकाको वारुण यन्त्र, प्रहरी, स्थानीय लगायतको सहयोगमा नियन्त्रणमा आएको थियो। बागमती प्रदेश सभाको बैठक आइतबार अपराह्न 3 बजे बस्दैछ। बैठकमा छलफलका दुई विधेयक पेश हुने कार्यतालिका छ। चिट्ठा विधेयकले असोज 17 गतेको बैठक प्रभावित हुँदै आएको छ। फिल्मको पाइरेसी र ठगी मुद्दामा OSR डिजिटलका म्यानेजिङ डाइरेक्टर ओमप्रकाश अग्रवाल पक्राउ परेका छन्। फिल्म प्रसाद 2 का निर्माता सुभाष बस्नेतले आफ्नो अनुमति बिना फिल्म बाहिर प्रदर्शन र प्रचार प्रसार गराएको आरोप लगाएर उजुरी दिएपछि अग्रवाल पक्राउ परेका हुन्। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अबको पालो एभिन्युज एट मौसम। हाल कोशी, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि सामान्यतया सफा रहेको छ। कोशी, मधेस र गण्डकी प्रदेशका एक दुई स्थानमा छिटफुटदेखि हल्का वर्षा भइरहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:59 भए भने सूर्यास्त साँझ 5:42 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यीसहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। नमस्कार।